नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव चिन्ह गाई राख्ने निर्णय गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले गाईलाई चुनाव चिन्ह राख्ने निर्णय गरेको हो। तत्कालीन राप्रपा र राप्रपा नेपालबीच एकता भएपछि हलो र गाई कुन चुनाव चिन्ह राख्ने भन्ने विषयमा पार्टीभित्र विवाद भएको थियो। केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यले चुनाव चिन्ह गाई नै उपयुक्त हुने धारणा राखेपछि पारित गरिएको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय समितिले गरेको निर्णयबारे छिट्टै निर्वाचन आयोगलाई जानकारी गराउने सो पार्टीले जनाएको छ। राप्रपाले आगामी चैत 8 देखि 12 गतेसम्म मेची महाकाली राष्ट्रिय एकता यात्रा गर्ने निर्णय समेत गरेको छ। बैठकमा आसन्न स्थानीय तहको निर्वाचनको तयारी, स्थानीय तहमा निर्माण गर्ने सांगठनिक संरचना तथा जिम्मेवारी बाँडफाँडका विषयमा समेत छलफल भएको राप्रपाले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षाको मिति सारेको छ। वैशाख 24 गतेबाट गर्ने भनिएको परीक्षाको मिति असार 1 गतेदेखि 11 गतेसम्मका लागि तोकिएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा भने तोकिएकै मिति वैशाख 10 गतेबाट सञ्चालन हुने बोर्डका परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचन मिति घोषणा गरेको र निर्वाचन आयोगले समेत वैशाख 25 गतेदेखि मुलुकभरका विद्यालय बन्द गर्न प्रस्ताव गरेपछि परीक्षा मिति सार्नु परेको बोर्डले जनाएको छ। बोर्डको परीक्षा सञ्चालक समितिको आज बसेको बैठकले कक्षा 11 को परीक्षा 1 महिना 1 साता पर सार्ने निर्णय गरेको हो। कक्षा 11 को परीक्षामा 4 लाख बढी विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रक अर्यालले बताउनुभयो। यस्तै कक्षा 12 मा 2,53,000 परीक्षार्थी सहभागी हुनेछन्। संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 मुलुकका लागि सिफारिस भएका राजदूतको संसदीय सुनवाईका लागि सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले सिफारिस 12 जनाको सुनवाईका लागि 10 दिनको समय दिएर भोलि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। समितिले उपलब्ध गराएको समय सीमाभित्र उनीहरू विरुद्ध उजुरी गर्न चाहने व्यक्तिले उचित कारण र बेहोराको सूचना संसदीय सुनवाई समितिमा लिखित रूपमा पठाउनु पर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले यही फागुन 9 गते विभिन्न 12 मुलुकका लागि राजदूत सिफारिस गरी सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। सरकारले लक्की शेर्पालाई अस्ट्रेलिया, निरञ्जन कुमार थापालाई इजरायल, शर्मिला पराजुली ढकाललाई ओमान, रमेश प्रसाद कोइरालालाई कतार, अर्जुन जङ बहादुर सिंहलाई दक्षिण कोरिया, प्रतिभा राणालाई जापान, युवनाथ लम्साललाई डेनमार्कको राजदूतका लागि सिफारिस गरेको थियो। यस्तै चोपलाल भूषाललाई बङ्गलादेश, पदम सुन्दासलाई बहराइन, भीमकृष्ण उदासलाई म्यानमार, विश्वम्बर प्याकुरेललाई श्रीलङ्का र महेन्द्र प्रसाद सिंह राजपूतलाई साउदी अरेबियाका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि समितिमा पठाएको छ। उनीहरू राजनीतिक दलको कोटामा राजदूतका लागि सिफारिस भएका हुन्। युएका लागि आशा लामाको नाम सरकारले सिफारिस गरे पनि विवादित भएपछि फिर्ता लिएको थियो। स्पेनमा भने दूतावास स्थापनापछि मात्रै राजदूतमा सिफारिस भरत रायमाझीको सुनवाई हुने संसदीय सुनवाई समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनको मिति घोषणाको विरोधमा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले आजदेखि आन्दोलन सुरु गरेको छ। पहिचान, पहुँच, प्रतिनिधित्व, अधिकार लगायत यसअघि राखेको 13 बुँदे माग सम्बोधन नगरेको भन्दै समितिले विरोधका कार्यक्रम सुरु गरेको हो। पूर्व झापा र पश्चिम कञ्चनपुरबाट विरोध सभा गर्ने क्रम सुरु भएको भन्दै समितिले तराई मधेस क्षेत्रमा अभियान चलाउने बताएको छ। समितिले हिजो साँझ काठमाडौँ उपत्यका लगायत थारू बाहुल्य जिल्लामा मसाल जुलुस प्रदर्शन गरेको थियो। समितिले थरुहट थारूवानका नेता, कार्यकर्ता र आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता, बन्दीहरूको रिहाई र आन्दोलनका क्रममा भएका लुटपाट, आगजनी, तोडफोडको जाँच गरी उचित क्षतिपूर्तिको व्यवस्था लगायतका माग राखेको छ। सप्तरीको राजविराजमा मधेसी मोर्चाका कार्यकर्ताले एमाले नेतालाई कालो मोसो दलेका छन्। नेकपा एमालेको तराई मधेस लक्षित मेची महाकाली अभियानको प्रचारात्मक कार्यक्रममा सहभागी एमाले सप्तरीका सदस्य प्रताप नारायण चौधरीलाई मोर्चाका कार्यकर्ताले कालो मोसो दलेका हुन्। एमाले जिल्ला अध्यक्ष गोविन्द नेउपानेले मोर्चाका कार्यकर्ताले जिल्ला सदस्यलाई कालो मोसो दलेको पुष्टि गर्नुभयो। अभियान अन्तर्गत फागुन 23 गते राजविराजमा अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्ने भनिए पनि मोर्चाले कुनै कार्यक्रम गर्न नदिने चेतावनी दिँदै आएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।